Likenepal.com, leading the Nepalese entertainment.
स्वागत छ likenepal.com।
Thank you, नमस्ते।
धन्यवाद।
मेरो देश चलचित्रको रिलिज डेट नजिकिँदैछ, कस्तो चल्दैछ प्रमोसन?
प्रमोसन हामी गरिरहेका छौँ, हामीले जानेसम्म सकेसम्म, र विशेष गरी हामीले यो मेरो देशको लागि चाहिँ बढी हामीले अनलाइनतिर नै बढी फोकस भइरहेका छौँ। अहिलेका दर्शकहरू चाहिँ धेरै दर्शकहरू टेलिभिजनतिर समय दिने भन्दा पनि अनलाइनमा जहाँ जसरी सकिन्छ जति बेला हुन्छ त्यति बेला मोबाइल डाटा खोलेर पनि धेरै अपडेट हुन सक्ने भएको कारण हामी बढी अनलाइन बढी फोकस भइरहेका छौँ। र पनि हामी अन्य अरू पहिला पुरानो सिस्टमबाट भइरहेका पब्लिसिटीहरू पनि गर्ने नै छौँ।
प्रमोसन धमाधम चलिरहेको छ। बजारमा हल्ला के छ, कतिको चम्किला जस्तो पाउनुभएको छ मेरो देश चलचित्र?
मेरो देशको चर्चा हामीले सोचेभन्दा राम्रो पाइरहेका छौँ बजारमा। जति मान्छेले मेरो देशको बारेमा थाहा पाए उहाँहरू चाहिँ एकदम उहाँहरूलाई कौतूहलता जागिरहेको छ, मेरो देश कहिले हामी हेर्न पाउँछौँ भनेर। र केही दर्शकहरूले हेर्ने सौभाग्य पनि पाइसक्नुभयो यही ठाउँको च्यारिटी सोबाट। त्यहाँबाट हामीलाई धेरै राम्रो फिडब्याक प्राप्त भएको छ, जसले गर्दा हामी आफै यति हौसिएका छौँ कि मेरो देशको राम्रो फिडब्याक हामीले पाएको कारण मेरो देशले चाहिँ देशमा एकपल्ट साँच्चै हङ्गामा पिट्छ नेपाली चलचित्र जगतमा भन्ने हामीलाई लागिरहेको छ। यसको लागि हामीलाई ठुलो सपोर्ट चाहिएको भनेको मिडियाको हो। मिडियाले हामीलाई कति सक्दो धेरै दर्शकहरूको सम्म मेरो देश भन्ने चलचित्र बनिरहेको छ, मेरो देश भन्ने चलचित्र तपाईँहरूको बिच फागुन 6 गते आउँदैछ भन्ने कुरा दर्शकको बिचमा पुगिसकेपछि हलभित्र छिरिसकेका दर्शकलाई सन्तुष्ट हुने गरी, एकदम पूर्ण सन्तुष्ट भएर हलबाट फर्किन सक्ने गरी हामीले सिनेमा बनाएका छौँ। र हलबाट फर्किसकेपछि उहाँहरूले आफैले आफैलाई देशको म केही हो भन्ने सोच्न बाध्य हुने गरी हामीले चलचित्र बनाएका छौँ। उहाँहरूलाई पक्कै पनि यो चलचित्र हेरिसकेपछि म नेपाली भइसकेपछि मैले केही गर्नुपर्ने रहेछ, मेरो दायित्व हो यो देशको लागि भन्ने दायित्व बोध गराउन सक्ने गरी हामीले यो चलचित्र बनाएका छौँ। यो चलचित्र हामीले चलचित्र मात्रै नभएर साँच्चै देश बनाउने एउटा अभियानको रूपमा पनि लिएका छौँ।
चलचित्रमा रिलिज हुने डेट पनि फागुन 6 गते प्रजातन्त्र दिवसकै दिन नै पारेर तपाईँहरूले रिलिज गर्दै हुनुहुन्छ। यो मेरो देश सम्बन्धी चलचित्र भएको कारणले गर्दाखेरि नै हो।
पक्कै पनि हामीले हिजो छायाङ्कन सुरु गर्ने बेलामा पनि हामीले फागुन 7 गते प्रजातन्त्र दिवसकै दिनमा हाम्रो पहिलाचोटि प्रजातन्त्र स्थापना हुने बेलामा 2007 सालमा फागुन 7 गते प्रजातन्त्र स्थापना भएको थियो, त्यसैलाई हामीले प्रजातन्त्र दिवस मान्दै आइरहेका छौँ अहिले पनि। त्यही फागुन 7 गतेको प्रजातन्त्र दिवस जति बेला राजा त्रिभुवन कै कारणले गर्दा नेपाल प्रजातन्त्र आयो भनिन्छ, त्यति बेलाको उसमा उहाँको पालामा तिनै त्रिभुवनको सम्झनामै हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै हामीले फागुन 7 गते 2072 साल फागुन 7 गते हामीले मुभीको छायाङ्कन सुरु गरेका थियौँ। र त्यसैलाई नै टार्गेट गरेर हामीले फागुन 7 गतेकै टार्गेट गरेर फागुन 6 गते शुक्रबारको दिन हामीले यो मुभीलाई दर्शकमाझ पस्किएका छौँ। पक्कै पनि 2073को प्रजातन्त्र दिवसको कोसेली हुनेछ चलचित्र मेरो देश। मेरो देश भन्ने टाइटलले नै पक्कै पनि यो देशको समसामयिक विषयहरू नै छन् भन्ने कुरो बुझ्न त्यति कठिनाइ नपर्ला। यो देशले भोगिरहेका प्रतिनिधिमूलक धेरै समस्याहरूमध्येका प्रतिनिधिमूलक समस्याहरूलाई हामीले चलचित्रमा समेटेका छौँ, जसलाई हामीले आजको दिनमा चलचित्रले देखाउनु पर्ने कुराहरू जुन हामीले एउटा टिनेजर्सहरूलाई पनि हुने गरेर लभ सिक्वेन्समा चाहिँ देशको समसामयिक विषयहरूलाई चलचित्रमा समेटेका छौँ। भन्ने गरिन्छ अहिलेका टिनेजर्सहरूलाई देशप्रति चिन्ता छैन, उहाँहरू मात्रै पासपोर्ट र भिसासँग मात्रै धेरै नजिकिनुहुन्छ। हामीले यो कुरालाई यो मात्रै होइन, अहिलेका टिनेजरहरू पक्कै पनि देशप्रति चिन्तित छन्। चिन्तित हुँदा हुँदै पनि बाध्यता होला उहाँहरूको भिसा र पासपोर्ट, र त्यो बाध्यतालाई पनि हामीले चलचित्रमा परिष्कृत गरेका छौँ। र त्यो सँगसँगै हामीले उहाँहरू देशप्रति कति चिन्तित हुनुहुन्छ त, अहिलेको टिनेजर्सहरू देशप्रति कतिका चिन्तित छन् भन्ने कुरालाई हामीले चलचित्र मार्फत समेटेका छौँ। अहिलेको यो टिनेजरहरूले मायाप्रति गाँच्ने क्रममा चाहिँ यी मायाप्रतिका अन्य अन्य कुराहरू मात्रै गर्छन् होइन, डेटिङ जाने बेलामा एकान्तमा बस्दाखेरि पनि देशका चिन्ताका कुराहरू गरिरहेका हुन्छ, त्यो हामीले सुन्न पाएन होला, तर हामीले त्यो कुराहरूलाई हामी चलचित्र मेरो देश मार्फत हामीले दर्शक माझ ल्याउन खोजिरहेका छौँ।
धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
मेरो देश चलचित्रको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद।
अब भने हामी एक्टर प्रज्वल गिरीसँग कुरा गर्न चाहन्छौँ। कस्तो चल्दैछ प्रमोसन?
प्रमोसनमा हामीले बिस्तारै सुरु गर्दैछौँ। जे होस् फिडब्याक एकदम राम्रो पाइरहेछौँ। रिलिजको टाइम नजिकै छ, हामी पनि दौडधुपमा लागिरहेछौँ। अहिले उहाँ प्रड्युसर साहबले भन्नुभयो अनलाइनतिर बढी फोकस गरिरहेछौँ, टिभीहरूमा हामीले सुरु गरिसकेको छैनौँ। अब हाम्रो टिजर सार्वजनिक भइसकेको छ, युट्युबमा हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी अनलाइनमा चाहिँ व्यापक गर्दै गइरहेको छौँ। अब टिभीहरूमा चाहिँ प्लानिङ छ हाम्रो अब चाँडै नै।
अनलाइनमै बढी फोकस हुनुको कारण चाहिँ के होला?
अहिले अब टिभी हेर्ने फुर्सद प्राय कमैलाई हुन्छ, सबै मान्छेहरू सबैको आफ्नो मोबाइल, सबै अनलाइनमै बिजी हुन्छ। त्यही भएर पनि हाम्रो टिमले चाहिँ बढी फोकस चाहिँ अनलाइनलै दिने, हामी त्यो प्लानिङ हाम्रो प्लानिङ अनुसार नै हामी अनलाइनलाई बढी फोकस दिइरहेछौँ।
मेरो देश चलचित्रमा तपाईँको भूमिका के छ, कस्तो छ, कस्तो देख्न सक्छौँ हामी तपाईँलाई?
मेरो देशमा देशको एउटा शिक्षित युवा जसले चाहिँ सानो उमेरमा नै देशको बारेमा धेरै कुरा सोध्छ, विडम्बनावश उसले चाहेर देशमा केही गर्न सक्दैन। र अहिले उहाँले भन्नुभयो जस्तै सबै युवाहरू विदेशिनुमा उहाँहरूकै दोष छैन, यसमा राज्यको पनि दोष छ, यसमा हाम्रो समाजको दोष छ, हाम्रो संस्कारको दोष छ। यी सबै कुरालाई समग्र रूपमा चाहिँ मैले यसमा ज्वलन्त एउटा काम गर्ने मौका दिनुभएको छ हाम्रो डाइरेक्टर साहब दिलीप नेपाल र हाम्रो उदय सरले। मैले त्यसमा उहाँहरूले दिनुभएको च्यालेन्जिङ रोललाई मैले जे होस् आम युवाहरूले भोगिरहेको कथालाई चाहिँ यो फिल्ममा उतार्न कोसिस गरेको छु, प्रयास गरेको छु। अस्ति च्यारिटी सो हेर्दाखेरि जे होस् त्यो प्रयासमा म केही हदसम्म चाहिँ सफल भएँ कि भन्ने अनुभूति भयो। सबैको स्याबासी, सबैले राम्रो कमेन्ट गरिदिनु भएको छ। खुसी छु एकदम।
भनेपछि मेरो देश चलचित्रमा तपाईँको मुख्य रोल नै छ।
हजुर, मुख्य रोलभन्दा पनि सबैको आफ्नो क्यारेक्टर, सबैको क्यारेक्टर आफ्नो त्यति नै इम्पोर्टेन्ट छ। तर यसमा एउटा युवा देशको लागि केही गर्छु, मेरो देश भनेर छातीमा हात राखेर मेरो देशको लागि म बनाउँछु, म विदेश जान्न, म देशमै केही गर्छु भन्ने एउटा शिक्षित युवाको युवा नेताको भूमिकामा म आउँदैछु। कतिसम्म सम्भव हुन्छु, कस्तो मेसेज जान्छ पब्लिकहरूमा, त्यो चाहिँ अब हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला।
तपाईँको कतिौँ मुभी हो यो?
मेरो यो 41औँ मुभी हो।
41औँ।
हजुर,
सबैभन्दा 41औँ मुभीमध्ये पृथक के छ यसमा चाहिँ?
मेरो फर्स्ट नै भन्नुपर्छ। मैले अलिकति कमर्सियल फिल्महरू गरिरहेको थिएँ, प्रायः एक्सन रोलमा म आइरहेको थिएँ। यसमा चाहिँ अलिकति एक्टर भएर, कलाकार भएर काम गर्ने मौका दिनुभएको छ उहाँले। यसमा एकदम खुसी छु। हाम्रो प्रड्युसर साहबलाई, हाम्रो टिमलाई नै धन्यवाद दिन चाहन्छु। यसमा एउटा हिरोजम भन्दा पनि एउटा क्यारेक्टर भएर काम गर्न मौका पाएको छु। 41औँ फिल्ममा मैले यसमा चाहिँ आफूलाई अलिकति यो फिल्मलाई अरू मुभीहरूभन्दा अलिकति धेरै गहन रूपमा सोचेको छु। सायद योभन्दा पछि पनि मैले गर्ने मुभीहरू यस्तो क्यारेक्टर मैले नपाउन सक्छु, त्यो लागि त्यसैले यो मेरो लागि एकदम च्यालेन्जिङ र मेरो लागि एउटा के भनौँ अब अब्बल फिल्म मैले पाएको जस्तो मलाई लाग्छ।
धेरै धेरै शुभकामना दिन चाहन्छु। चलचित्र मेरो देशले एकदमै सुपर डुपर होस् भन्न चाहन्छु। निर्माता उदय सरसँग हामी एकछिन कुरा गर्न चाहन्छौँ। मेरो देश चलचित्र अरू चलचित्रभन्दा पृथक के छ?
मेरो देश आफैमा यति गहन विषय हो कि यो विषय मैले 65-63 सालको जनआन्दोलन चल्दै गर्दाखेरि म जनआन्दोलनको पक्षपाती पनि थिइनँ होला त्यति बेला, र म फेरि जनआन्दोलनको विरोधी पनि थिइनँ, तर म मात्र एउटै प्रश्न गरिरहन्थेँ कि यत्रो आन्दोलन गरेर यत्रो जनालाई हामीले सडकमा उतारेर चाहेको चाहिँ के हो, खोजेको चाहिँ के हो? हामीले हिजो प्रजातन्त्र भन्यौँ, हाम्रा पुस्ताहरूले 7 सालमा प्रजातन्त्र लिएर आए, 97 सालदेखिको आन्दोलनलाई 7 सालमा आएर टुङ्ग्याएर प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले के मागेको थियो? त्यसपछि 17 साल आयो, 17 सालले के दियो? 26 सालमा के मागियो? 36 सालको जननिर्वाचनमा 36 सालको बहुदल निर्दलको निर्वाचनले के मागेको थियो? 46 सालमा प्रजातन्त्र फेरि पुनर्स्थापना भयो, त्यसले के माग्यो? 46 सालको प्रजातन्त्र नभएर हामी 62-63सम्म आइपुग्यौँ। 62-63को जनआन्दोलनको मागेको कुरा के हो?
म यो कुरा सोच्न बाध्य भएँ त्यति बेला। त्यति बेला मैले यो कुरा सोच्दै जाँदाखेरि मैले खोजेको कुरा, मैले बुझेको कुरा, मैले देश बुझ्दै गर्दा, मैले देश पढ्दै गर्दा मैले खोजेको कुरा भनेको पक्कै पनि हामीले एउटा समृद्ध नेपालको नागरिक हुन खोजेका थियौँ। त्यहाँभन्दा बढी हामीसँग चाहना केही पनि थिएन होला। एउटा समृद्ध देशको नागरिक बन्नको लागि हामी ज्यान आहुति दिन तयार भएर सडकमा उत्रिरहेका थियौँ 62-63 सालको जनआन्दोलनमा। त्यो जनआन्दोलन सकियो, त्यसपछि त्यस जनआन्दोलनका मुख्य राजनीतिक दलका मुख्य नेताहरूसँग मैले पटक पटक गरेर अलग अलग तरिकाले भेट्ने मौका पाएँ। भेट्ने क्रममा मैले उहाँहरूसँग कुरा गरेँ, देश किन यस्तो छ, हामी सबैले खोजिरहेका छौँ समृद्ध देश बनाउनको लागि, तर समृद्ध देश बनाउने केबाट सफल हुन सक्छौँ, त्यसको मुख्य कुरा के हो, कहाँनिर छ हाम्रो समस्या, समस्याको जड के हो। यो कुरा मैले बुझेको समस्या र उहाँहरूले बुझेको समस्या धेरै फरक थियो। जुन समस्या मैले देशको देखिरहेको छु, जुन समस्याले देश जकडिएको छ, त्यो समस्याप्रति उहाँहरू गहन हुनुहुन्न, उहाँहरू त्यो समस्याप्रति आफूलाई जिम्मेवार ठान्नुहुन्न, उहाँहरू खालि अरूलाई दोष थुपारेर पन्छिन खोज्नुहुन्छ। यस्तै क्रममा उहाँहरूसँग बिचमा यही खालका बहस गर्दै गर्दै जाँदाखेरि मैले खोजेको कुरा, मैले भेटेको कुरा उहाँहरूसँग म्याच नगर्ने कन्डिसन भइसकेपछि मैले यो कुरा पक्कै पनि मैले बुझेका कुरा सही छन् या गलत छन्, मैले 3 करोड नेपाली बिचमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्यो र मैले पुर्याउनुको लागि धेरै सोचेँ। म आर्टिकल लेखेर जाउँ अथवा अरू कुनै माध्यम एउटा टेलिभिजनमा अन्तर्वार्ता दिएर जाउँ, के गरी जाउँ भन्ने सोच्दै जाँदाखेरि मैले मुभी बनाएर जान सकियो भने केही हदसम्म यसले सकारात्मक सन्देश दिन्छ भन्ने मलाई लाग्यो। एक त खस्किँदो नेपाली चलचित्र उद्योग, त्यसलाई एउटा सपोर्ट हुन सक्छ भन्ने मलाई लाग्यो। अर्को सन्देशमूलक चलचित्र नबनिरहेका बेला सन्देशमूलक चलचित्र एउटा बन्दाखेरि एउटा नेपाली चलचित्र उद्योगमा एउटा दस्तावेज तयार हुन्छ भन्ने लाग्यो। देशको लागि केही दिने कुरा, केही गर्ने कुरा यहाँका अहिलेका राजनीतिक दलका मुख्य नेताहरूलाई जोसँग मैले पटक पटक कुरा गरिरहेका थिएँ, उहाँहरूको लागि पनि मैले बोलेका कुरा जनतामाझ पुगे, अब यसबाट केही हुन्छ कि भन्ने उहाँहरूलाई पनि कतै चिसो पसोस् भन्ने पनि चाहना हो। त्यसले गर्दाखेरि मैले यो मेरो देश सुरु गरेको छु र मेरो देशमा पक्कै पनि चलचित्र मेरो देश हेरिसकेपछि दर्शकहरूले अहिलेका राजनीतिक दलका मुख्य नेताहरूलाई ढुङ्गा हान्न, जुत्ता हान्न त जाला नजालान्, तर गाली भने पक्कै गर्नेछन्।
भनेपछि चलचित्र चल्नमा एकदमै आशावादी हुनुहुन्छ।
एकदम म विश्वस्त छु चलचित्र चल्छ र चलचित्र घरसम्म आइसकेका दर्शकहरू सन्तुष्ट भएर जानुहुन्छ चलचित्र हेरेर, र उहाँले सन्देश बोकेर जानुहुन्छ र आफूलाई मैले नेपाली भइसकेपछि मेरो दायित्व के हो भन्ने कुरो दायित्व बोध उहाँले महसुस गर्नुहुन्छ र उहाँहरूले पक्कै पनि अहिलेको यो राजनीतिप्रति एउटा अन्धविश्वास उगारेर जुन नेपालीहरू एउटा एउटा धारमा कुदिरहेका छन् त्यो विश्वास पनि केही हदसम्म टुट्छ होला जस्तो लाग्छ।
चलचित्र मेरो देश को सुटिङ चाहिँ कुन कुन ठाउँ भयो?
हामीले यो चलचित्रलाई हामीले चलचित्र बनाउँदै गर्दा हामीले यसलाई केही कुराहरूलाई समेटेका छौँ, जस्तो मधेस र पहाडका कुराहरू। अहिले जुन मधेस आन्दोलन हामीले देख्यौँ, त्यसले देशलाई ठुलो क्षति पनि भयो। त्यो कुराहरूलाई समेटेर मधेसी जनताहरू यो देशप्रति कति संवेदनशील छन् भन्ने विषयलाई पनि हामीले उठाइरहेका छौँ। भन्ने गरिन्छ मधेसी जनताहरूले मधेसलाई अलग राज्य बनाउन खोजे भन्ने खालको आरोप पनि छ। त्यो आरोपलाई चिर्दै त्यो कुरा होइन, त्यो केही नेताहरू केही गलत मनसाय राख्ने मान्छेहरूको सोच होला त्यो, तर आम मधेसी जनताको सोच त्यो होइन। मधेसी जनताहरू नेपाली भएर बाँच्न जति खुसी छन् त्यति खुसी यो देशबाट छुट्टिएर रहनमा उहाँहरू खुसी छैनन्। यो कुरालाई हामीले समेटेका छौँ। त्यही मधेसी क्यारेक्टर, एउटा मधेसी युवा जो यो देशको लागि केही गर्न चाहन्छ, यो देशप्रति त्यही चिन्तित छ, त्यही रोलमा नै हामीले प्रज्वल गिरीलाई उभ्याएका छौँ।
नायक आयुष रिजाल, नायिका निशा अधिकारी, उहाँहरूलाई हामीले आज हामीमाझ त हुनुहुन्न होइन, उहाँहरूको हामीले उहाँलाई कस्तो भूमिकामा देख्न सक्छौँ चलचित्रमा?
हजुर। नायक आयुष रिजाललाई हामीले यो देशको एउटा जिम्मेवार पत्रकारको रूपमा उभ्याएका छौँ। पत्रकार यो देश बनाउनमा कति जिम्मेवार छ भन्ने कुरा हामीले चलचित्र मेरो देश हेऱ्यौँ भने उसले आफ्नो जिम्मेवारी वहन गरेका कुरा, देशप्रति साँच्चै पत्रकारहरूले मुभी हेरिसकेपछि म यो देशको पत्रकार हुँदै गर्दा मैले के गर्नुपर्ने रहेछ भन्ने कुराको दायित्वबोध हामीले त्यसमा पात्र आयुष रिजाल मार्फत गराएका छौँ। निशा अधिकारीलाई हामीले एउटा कलेज पढ्दै गरेको एउटा टिनेजर लेडी जो देशप्रति चिन्तित छ, उसलाई माया पिरती मात्रै उसको सबै थोक होइन, देश केही हो, देशको लागि मैले केही गर्नुपर्छ, मैले चाहिँ पासपोर्ट बनाएर भिजा लगाएर म विदेशी र मेरो जिम्मेवारीपना म मल्सिन पाउँदिनँ भन्ने कुराहरूलाई नै हामीले लिएर चलचित्र मेरो देशमा निशा अधिकारीलाई उतारेका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। मेरो देश चलचित्रले एकदमै हाउसफुल हुन पुगोस्, एकदमै हुन्छ नि मेरो देश चलचित्र सबैको एउटा सन्देशमूलक चलचित्र बनोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
Thank you.
धन्यवाद।
Like Nepal.com, leading the Nepalese entertainment.